मेयर साहबले चाहिँ सिडिओलाई भनेर चाहिँ त्यो दुईटा गाडी तुरुन्त पक्री भनेर प्रहरी प्रशासनमा डुम्रेमा जानकारी गराइएको छ भन्ने पनि कुरा सुन्यो, सत्य के हो?
होइन, अब दोषै मात्रै लाउन त धेरै सजिलै हुन्छ भने त म पनि अरूलाई उपाध्याय दिन सक्छु होला, तर सबै परिपूर्ण म पनि सक्दिनँ। अब त्यो घर ब्याङ्कमा राखेर कति करोड निकाल्न परे, त्यो दिन बल्ल छैन, यो गरिदिनु पऱ्यो, पास गरिदिनु पऱ्यो। नक्सा बनाएको छैन, केही पनि छैन, नक्सा पाएको छैन, केही पनि छैन। अब यहाँ सानोतिनो व्यापारी छ, ठुलैसँग त कर लिए छैन, सानोसँग लिने कुरो त छोडिदिनुहोस् नि यहाँ। अब भएकै बेलामा त तिरे छैन यहाँ, बरु तिरे बरु सानाले हो यहाँ। ठुला ठालोको त कुरा गरिहालेँ मैले। होइन, बाहिरको नि आउनु पाउनु पऱ्यो नि। भानु भनेको यो छुट्टै राज्य मात्रै होइन, यहाँको मात्रै पाउने, यो उत्तर कोरिया त होइन।
यही भित्र तपाईँले टन्न ती प्रहरी प्रशासनहरू आएका थिए र केही बाहिर बस्नुभएको थियो र गेट बन्द थियो, हामीहरूलाई पनि छिर्ने इजाजत थिएन। साँच्चै के भएको थियो त्यो दिन एकचोटि आजभन्दा लगभग तपाईँलाई हप्ता दिन अगाडि यहाँ चाहिँ दङ्गा फसाद नै हुँदो रहेछ कि क्या हो? कुनै पनि सेवाग्राही आउने बित्तिकै तपाईँहरू मेयर र कर्मचारीलाई एट्याक गर्दा रहेछन् कि क्या हो? अनि प्रहरी प्रशासन डेली खटाउनु पर्दो रहेछ कि क्या हो भन्ने मेरो जिज्ञासा।
होइन, कसले टिपायो?
यही नगरपालिकाको तपाईँलाई चाहिँ कर्मचारीले टिपेको हुनुभयो,
मैले टिपा छैन, म यहाँ नै छैन, कसरी गाडी नम्बर थाहा भएर टिपाउँछु मैले? म कर्मचारीलाई सोध्छु किन टिपाएका हो। अब मान्छेबाट मान्छे आउँदा तर्सिनु पर्ने कुरै हुँदैन। यहाँ कर्मचारी केही आत्तिए कि किन आत्तिए म त जान्दिनँ।
500वटा
कर्मचारीहरूले त मलाई खासै केही भनेको थिएन। उहाँ एउटा टोली को को आउँदै हुनुहुन्छ अरे, के गरेर भन्दै हुनुहुन्छ, होइन गरेको छैन मैले। कुन कुन गाडी, कति नम्बर गाडी, कुनलाई पक्री।
गाडीको नम्बर टिपाएको।
त्यसपछि गएर चाहिँ नि प्रधानमन्त्रीको कार्यालय सर्वोच्च अदालतमा मुद्दा परे हुनाले
र हामीले यो नगरपालिकामा नगरपालिकाको बोर्ड देखाउन र जनताको पनि गुनासो छ यो नगरपालिका हो कि होइन भन्ने गुनासो उहाँहरूको पनि छ। साँच्चै बोर्ड राख्न चाहिँ किन ढिला गर्नुभयो?
यो एकदम जाने महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो। यो मैले भन्नै पर्थ्यो, प्रश्नै आयो।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी 1 नम्बर प्रदेशदेखि आज 4 नम्बर प्रदेशमा आइपुगेका छौँ, जहाँ विभिन्न नगरपालिका, गाउँपालिका, महानगरपालिका, वडाका कार्यालयमा पुगिसकेका छौँ। साँच्चै यो लकडाउनमा कुन कुन नगरपालिकाले के के गर्यो भन्ने हामीहरूले हाम्रै मिडियाबाट धेरै कुराहरू देखाइसकेका छौँ। साँच्चै मेयरहरूले गर्नुपर्ने आफ्नो कर्तव्य गर्नुभएको छ कि छैन, जनतामुखी हुनुभएको छ कि छैन भन्ने कुराहरू हामीले पटक पटक हाम्रो मिडियाबाट तपाईँहरूलाई देखाइसकेका छौँ। भानु नगरपालिकामा आज हामी आइपुगेका छौँ। आज हामी यसै नगरपालिकाका मेयरज्यू जो उदय राज गौलीज्यू हुनुहुन्छ, यस नगरपालिकामा उहाँले कस्ता कस्ता काम गर्नुभयो यो कोभिडको दोस्रो कहर चल्दै गर्दा आज हामी मेयर साहबको कक्षमा आइपुगेका छौँ। मेयर साहब, हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद,
मेयर साहब, आज हामीहरू 1 नम्बर प्रदेशदेखि 4 नम्बर प्रदेशमा आइपुग्दै गर्दा यो तनहुँ जिल्लाको भानु नगरपालिकामा आउँदै गर्दा यो नगरपालिकाले कोभिडको दोस्रो कहर चल्दै गर्दा र यहाँको जनताको लागि के के सुविधाहरू तपाईँहरूले उपलब्ध गराउनु भयो, हाम्रो दर्शकलाई एकचोटि प्रश्न बताइदिनुहोस्।
धन्यवाद। भानु नगरपालिका भनेको भर्खरै गाउँै गाउँले भरिएको र पहिलो पटक नगरपालिका भएको नगरपालिका हो। अब यो पहाडी क्षेत्र पनि छ र केही कृषियोग्य ठाउँहरू र पहाड, मैदान, टार, खोला नाला भएको ठाउँ हो। र यहाँ वास्तवमा अहिले कोभिडको गत सालदेखि नै जुन किसिमको प्रकोप बढ्यो त्यसलाई भानु नगरपालिकाले आफूले सकेसम्म र हरेक उपाय लगाएर अब खाद्यान्न अभाव भएका ठाउँमा खाद्यान्न राहत दिने कामदेखि अब क्वारेन्टाइनदेखि आइसोलेसनसम्म बनाउने कुराहरू, आइसोलेसन त हामीले सदरमुकाममा नै बनायौँ, क्वारेन्टाइन चाहिँ वडा वडा पछि गरेर 2-3 ठाउँमा गराएर त्यहाँ बिरामीहरूलाई खाना खुवाउनेदेखि लिएर उहाँहरूलाई त्यो स्वास्थ्यको सारा कुराहरू स्वास्थ्य कर्मीहरूबाट अब अनुगमन गराउँदै गरेर धेरै मान्छेहरू निको भएर पनि जानुभयो। र अहिलेको जुन कोभिडको कहर चल्यो त्यहाँनिर अब आइसोलेसन अब पालिकाहरूमा नै बनाउने भन्ने भएको हुनाले अहिले हामीले तनहुँ यस भानु नगरपालिकाको पुरानो अस्पताल भन्छौँ हामी, जहाँ जुन पुरानो स्वास्थ्य केन्द्र हो त्यसैलाई नगर अस्पताल बनाएका छौँ र त्यहाँ अहिले हामीले परि आयो भने 24 बेडसम्म राख्न सकिने गराएर अहिले 17वटा बेड हामीले त्यहाँ सञ्चालन गरेका छौँ र सरकारबाट पनि त्यसलाई 15 शैय्याको अस्पताल स्वीकृत भइसकेको सन्दर्भमा र त्यसको नयाँ भवन बनाउने कुराको टेन्डर समेत भएर अब नयाँ भवन पनि बनाउन पर्ने अवस्थामा गइसकेको सिलसिलामा त्यसलाई अब भोलि पनि अस्पताललाई काम लाग्ने किसिमले त्यहाँ सबै राम्रा राम्रा बेडहरूदेखि लिएर सबै स्वास्थ्यका अक्सिजन लगायत अरू धेरै स्वास्थ्यका मापदण्ड अनुसारका सामग्रीहरू राखेर त्यहाँ बिरामीहरूलाई धेरै सेवा गराएर कति त्यहीँबाट सन्चो भएर जानुभएको छ, कति त्यहाँबाट डिस्चार्ज भएर दमौली पोखरा अब हाम्रो जीपी कोइराला श्वास प्रश्वास केन्द्रसम्म पनि जानुभएको छ भने अब धेरै हाम्रा नगरवासीहरू निको पनि हुनुभएको छ। दुर्भाग्यवश केही साथीहरूको निधन पनि भएको छ, त्यो अवस्था छ। र अहिले हाम्रो भौगोलिक बनोटका कारणले भानु नगरपालिकाको आधा जनसङ्ख्या अर्कै पाटोमा पर्ने भयो हुनाले त्यहाँ पनि नगर स्तरीय ट्रमा सेन्टर भनेर नेपाल सरकारसँगै माग गरेर हामीले तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 10 को कालीमाटीमा त्यहाँ पनि अस्पतालको व्यवस्था गरिएको छ। र अहिले हामीले सकेसम्म सबै बिरामीहरूलाई सर्वसुलभ तरिकाबाट सेवा पुगोस् भनेर अहिले एम्बुलेन्सहरू हामीले भाडामा लिँदै चलाउँदै गरेका थियौँ। अहिले त्यो पुरानी स्वास्थ्य केन्द्रमा चाहिँ 24 घन्टा त्यहीँ रहने गरी राखिएको छ भने अरू आवश्यकता अनुसार कहिले दमौलीको पनि कहिले कताको जुन एम्बुलेन्स फेला पर्छ आवश्यकता अनुसार सेवाग्राहीलाई सेवा पुर्याउने काममा हाम्रो सक्दो प्रयास भइरहेको छ। त्यसमा होला हामीले सकेसम्म धेरै कुराहरू सहज होस् भन्ने हिसाबले गरेका छौँ, तर हुनसक्छ कति धेरै कुराहरूको अपुग पनि होला। त्यसलाई स्वास्थ्य कर्मीहरूको सल्लाहमा र अरू धेरै अब सामाजिक अभियन्ताहरू
हजुरले यो कुरो भन्दै गर्दा तपाईँको नगरपालिकामा जुन अहिले यो लकडाउन पनि चल्दैछ, दोस्रो कोभिड पनि चलिराखेको छ, यो नगरपालिकाले यो कोभिडको लागि यो नगरपालिकाको जुन 13वटा वाडा छ त्यसको लागि कुनै रकम छुट्याइएको छ कि छैन?
हामीले स्वास्थ्यमा एकमुष्ट रकम तर 13वटै वडामा पर्यो भने हामीले आइसोलेसन त हामीले वडै पछि गर्न सकेका छैनौँ, हामीले दुई ठाउँमा राखेका छौँ। अरू सामान्य कुराहरूमा त्यहाँबाट बिरामी ल्याइहाल्न पर्यो भने वा अरू औषधि उपचारको कुराहरू अहिले यहाँ कुरा गरिहालियो। यो सिटामोल हुन त सामान्य कुरो, सिटामोलको चाहिँ क्राइसिसै रहेछ। हामीले स्वास्थ्यको अझ व्यक्ति विशेषमा किन्दा पनि महँगो पर्छ भनेर सार्वजनिक रूपमा टेन्डरै गरे हो, तर केही औषधि आएको पनि छ र केही मात्रामा आउन बजारमै पाइएको छैन भनेर पनि आएको पनि छैन। अब सेनिटाइजरदेखि लिएर मास्कहरूदेखि लिएर तपाईँको अरू अब स्वास्थ्यसँग सम्बन्धितका उहरू चाहिँ हामीले वडा वडामा पनि पठाउने गरेका छौँ र अक्सिजन कन्सन्ट्रेटरदेखि अक्सिजनको सिलिन्डरसम्मका कुराहरू नै हामीले अहिले परिआयो भने प्रशस्त मात्रामा हामीले व्यवस्था
भनेपछि कति रकम छुट्याउनु भएको छ कोभिडको लागि?
होइन। कोभिडको लागि हामीले गत वर्षको हामीले 1 करोड कति छुट्यायो त्यो राहत समेत गर्दाखेरि 1 करोड 25 लाख छुट्याएर राखेका हो।
दोस्रोको लागि थियो कि पहिलोको लागि?
होइन, टोटल दोहोरो आउँछ भन्ने थिएन, तर जाने यो स्वास्थ्यको लागि भनेर जाने हामीले छुट्याएको बजेट औषधि किन्न पर्छ सारा कुरा भएर, तर चाहिँ अब कोभिड पनि आयो हुनाले अरू बजेट नभएका हुनाले र अरू विकास निर्माणका आयोजनाहरूमा गइसकेका हुनाले त्यही बजेटबाट परिचालन गरेर काम गरिरहेको छ।
भनेपछि तपाईँकै जनताले तपाईँसँगै मेरो गुनासो सोधिदिनुहोस्, हामीहरूले सोध्न पाइनँ भन्ने एउटा तपाईँलाई प्रश्न छ। तपाईँलाई जनताको आरोप के छ भने हाम्रो जुन मेयर साहब हुनुहुन्छ समयमा हाम्रो नगरपालिकामा उहाँ भेटिनुहुन्न, उहाँलाई फोन गर्यो भने फोन पनि स्विच अफ हुन्छ र उपमेयर साहबको पनि अवस्था त्यस्तै छ भन्ने तपाईँकै जनताको गुनासो छ। तपाईँको जनतालाई के भन्नुहुन्छ?
अनि त्यस्तो कहिलेकाहीँ त्यस्तो परे भए त म उहाँहरूलाई त्यो पीडा परेको बेलामा मेरो फोन स्विच अफ भयो भन्ने त्यो दुःख लाग्दो कुरा पनि हो, त्यसको लागि मैले रियलाइजेसन गर्छु। तर कुरा के हो भने भएर चाहिँ के भन्नु होला भने मेरो फोन चाहिँ 98 460 43 4 120 थियो पुरानो। त्यो फोन मेरो बिग्रिएर मैले 5-6 महिना जति भयो फेरेको, अहिले 98 560 63 509 मेरो फोन नम्बर छ।
भनेपछि तपाईँको जनताले जुन गुनासो आज गरिराखेका छन् त्यो पहिलेको तपाईँको फोन स्विच नम्बर रिजेक्ट गरियो, नयाँ फोन आयो, त्यसले गर्दाखेरि स्विच अफ जस्तो देखियो। तर तपाईँले आफ्नो जुन दोस्रो फोन युज गर्दै गर्दा तपाईँकै जनतालाई तपाईँले सार्वजनिक आजभन्दा 5 महिना अगाडि गर्न सक्नुहुन्थेन मेयर साहब?
होइन, मैले सबै वडा अध्यक्षज्यूहरूदेखि लिएर सबैलाई मेरो फोन नम्बर अब यो भएको छ है भनेर भने हो। अब मैले चाहिँ सार्वजनिक मिडिया मार्फतै मेरो मेयरको फोन नम्बर यति भयो भनेर त मैले ब्रोडकास्ट गरिनँ, तर मेरो जनप्रतिनिधि साथीहरू र मसँग भेट हुने साथीहरूसँग चाहिँ मैले भने हो, कर्मचारीहरूलाई पनि मेरो नम्बर यति हो भनेर। त्यसमा तर यताउता परेर त्यस्तो दुःख परायो भए मैले आफ्नो जनतासँग रियलाइजेसन गर्नै पर्छ। त्यो दुःख होस्, विपद होस्, आपद परोस् भन्ने चाहना छैन। सकेसम्म सुविधा होस् भन्ने कुरा छ। र अब यहाँको अवस्था सारा कुरा
ठिक छ, हजुरले अब आफ्नो वडामा आफ्नो नगरपालिकालाई फेरि पनि तपाईँले सुधारेर लानुहुन्छ भन्ने प्रतिबद्धता जनाउँदै गर्दा हामी प्रदेश नम्बर 1 को झापा जिल्लाको सुरुङ्गा कन्काई नगरपालिकाको मेयरको अफिसमा जाँदै गर्दा, मेयर कार्यालय नगरपालिकामा जाँदै गर्दा एउटा नमुना नगरपालिका देख्यौँ, जुन नेपालकै नम्बर 1 नगरपालिका। हजुरलाई अहिले पनि म भनिदिँदैछु, सुरुङ्गा कन्काई नगरपालिका जो राजेन्द्र कुमार पौडेलज्यू हो त्यहाँको मेयरजी हुनुहुन्छ। उहाँले मलाई के भन्नुभएको थियो भने, मेरो जति पनि जनता छन्, हिजो मसँग प्रतिस्पर्धा गरेर आउने जो व्यक्ति हुनुहुन्थ्यो उहाँ हारेर जाँदा पनि उहाँ आज मेरो जनता हो भनेर भन्दै गर्दा कोभिड चल्दै गर्दा उहाँले जति पनि कोभिडका व्यक्तिहरू छन् प्रत्येकको घर घरमा तपाईँलाई चाहिँ जुन इम्युनिटी पावर बढाउनुपर्छ भनेर केरा लिएर, फलफुल लिएर र डाबर लिएर गएको पनि हामीहरूले पायौँ, त्यस्ता मेयर पनि पायौँ। र तपाईँले यो ठाउँमा तपाईँको जनताको लागि के गर्नुभयो?
यहाँ हामीले अहिले त कोभिड आयो होइन, कोभिडै नहुँदा पनि भानु नगरपालिकाले हाम्रा ज्येष्ठ नागरिकहरू जो स्वास्थ्य केन्द्रसम्म हिँडेर जान सक्दैनन् तिनीहरूका लागि हामीले नीतिगतै रूपमा त्यस्ता ज्येष्ठ नागरिकहरूलाई महिनाको 2 पटक कमसेकम 15 दिनमा त्यहाँ नजिकको स्वास्थ्य केन्द्र रहेका ठाउँहरूबाट स्वास्थ्य कर्मीहरूले गएर महिनाको न्यूनतम 2 पटक उहाँको स्वास्थ्य परीक्षण गर्ने, त्यसपछि उहाँहरूलाई आवश्यक पर्ने के पर्छ ती कुराहरू गराउने भएर हामीले गरिराखेका छौँ। र हाम्रो स्वास्थ्य कर्मीहरूले सब त्यस्तो जो 80 वर्ष नागेका ज्येष्ठ नागरिक जो हिँड्न डुल्न सक्नुहुन्न त्यस्ताको घर भएकोमा चाहिँ हामीले सबै वडामा त्यसरी पनि भइरहेको छ। बुढापाका बा आमाहरू हुनुहुन्छ त्यो पनि हामीले गराएका छौँ। अहिले चाहिँ स्वास्थ्य कोभिडको कारणले पर्या हुनाले अब उहाँहरू पनि हिँड्न सक्नु, धेरै ठाउँमा पुग्न पनि सकिया छैन र हामी वडा वडामा नगएको चाहिँ छैन, गइएको यति कुरा हो, घर घरमा जान सकिएको छैन, घरै पछि जान नसकिएको कुरा चाहिँ हामीले सकेका छैनौँ। वडामा सम्म गएर हिँड्ने काम र पहाडी क्षेत्र छ, हिलो माटो कच्ची बाटो, यी सबै कुराले गर्दा कति ठाउँ पुग्न सकिया छ, कति ठाउँ सकिया छैन। हाम्रो प्रयास जारी छ र समस्त भानुनगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूका दुखेसाहरू, तपाईँहरूको पिरमर्काहरू खुलस्त रूपमा कसैसँग डर धाक धम्कीमा नपरिकन राख्नुहोस्। आखिर यहाँको समस्या समाधान गर्ने हामीले नै हो। आज म मेयर छु, भोलि यहाँहरू पनि मेयर हुनुहुन्छ, अर्को साथी हुनुहुन्छ र हामी सबै मिलेर भोलि मेयर नहुँदा पनि मैले भानुका जनताको साथीभाइसँग सहकार्य गरेर हुनेलाई सहयोग गर्नुपर्छ। अहिले हुनुभएका साथीहरूले र सबैले पनि सहयोग गर्नुहोस् र हामी सबै भएर समस्या समाधानको उपाय निकालौँ, त्यसमा सहकार्य गर्ने भानु नगरपालिका तयार छ र म उदय गौली तयार छु।
तपाईँले यो कुरा भन्दै गर्दा नेपालमा अहिले लकडाउन पनि चलिरहेछ र हामीहरूले हिजो तपाईँकै सिडिओ कार्यालयमा, यही तनहुँ जिल्लाको सिडिओ कार्यालयमा जाँदै गर्दा फेरि 17 गतेसम्मको लागि लकडाउन बढेको अवस्था हामीहरूले सुन्यौँ। तपाईँ यो लकडाउन चल्दै गर्दा यी सानातिना व्यापारीहरूको अवस्था अहिले एकदमै झन्झट छ र तपाईँहरूकोमा कर सुरु भएको छ कि छैन, र कर सुरु भएको छ भने त्यस्ता व्यापारीहरूलाई जो आज निकै नै मार्कामा परेका छन् त्यस्ता व्यापारीहरूलाई कुनै व्यवस्थापन गर्न सक्छ कि सक्दैन यो भानु नगरपालिकाले?
होइन, हाम्रोमा त अब साँच्चै सफा सफा कुरा गर्ने हो भने यहाँ करको दायरामा ल्याउने समस्या छ। हिजो गाउँपालिका भएर बसेको, पछि नगरपालिका भएको, गत गत सालहरूमा हामीले जाने तपाईँहरू व्यवसाय दर्ता गर्नुहोस् भनेर जाँदा कतिपयले दर्ता पनि गरिहाल्नुभयो, अनि नवीकरण गर्ने त कुरै छैन यहाँ। अब कति ठाउँ गर्ने हो हामीले? उता जाने आयकरमा नि गर्नुपर्ने, उता जाने उद्योग वाणिज्यमा नि गर्नुपर्ने, उता फेरि नगरपालिका नि गर्नुपर्ने, यो सबै ठाउँ गरिँदैन भन्ने चलन छ। र यहाँ अब दोषै मात्रै लाउन त धेरै सजिलै हुन्छ काम गर्न। उपदेश भने कस्तो हुँदो रहेछ भने अब मान्छेको उपदेश अरूलाई उपदेश गर्न काम लागेको न कि आफूलाई परि आउँदा भने त म पनि अरूलाई उपदेश दिन सक्छु होला, तर सबै परिपूर्ण म पनि सक्दिनँ। यहाँ के छ भन्नु होला नि, अब देख्नु भएको छ डुम्रेवारी नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ। अब त्यो निमुखाहरू त निमुखै छन्, सम्पन्नहरू बाखाटाठाहरूलाई कति त्यो दायरामा ल्याउन खोज्यो। यहाँ नक्सा बनाउने चलन पनि रहन्छ, घर त फटाफट आफै बनाइदिने, व्यक्तिगत जाने कन्सल्ट्यान्टबाट जाने लियो बनायो, अनि बल्ल नगरपालिका कहिले खोज्छन् भने अब त्यो घर ब्याङ्कमा राखेर कति करोड निकाल्न परे, त्यो दिन बल्ल खैन यो गरिदिनु पऱ्यो, पास गरिदिनु पऱ्यो, नक्सा बनाएको छैन, केही पनि छैन, नक्सा पाएको छैन, केही पनि छैन। त्यस्ता बेलामा आउनुहुन्छ केही। अब यहाँ सानोतिनो व्यापारी छ, ठुलैसँग त कर लिए छैन, सानोसँग लिने कुरो त छोडिदिनुहोस् नि, यहाँ करको त त्यस्तो छ। त्यसो भएर भोलि भोलि त्यही माथि अहिले त झन् यो अब न उठाउन जानेले उठाउन जान सकोस्, न तिर्न आउने तिर्न आउन सकोस्।
अब भएकै बेला त तिरे छैन यहाँ, बरु तिरे बरु सानाले हो यहाँ। ठुला ठालोको त कुरा गरिहालेँ मैले। अब रोड साइडमा अलिक ठाउँ भेला भयो भने घचाघुची बनाइहाल्ने, आफ्नो हातमा पाऱ्यो भने करोडौँ सम्पत्ति आइहाल्यो नि भने जस्तो हुने हाम्रो प्रवृत्ति पनि छ यहाँ। त्यसो भएर त्यो प्रवृत्तिलाई प्रोत्साहन दिन हुँदैन भनेर त्यस्ता ठुला घर बिना इजाजत बनाएर कमसेकम खबरसम्म नगरिकन बनाएर अनि ब्याङ्कमा राखेर पैसा लिन पर्ने बेला मात्रै यो नगरपालिकाले गरिदिएन, घर पास पनि गर्दैन भन्दै हिँडेका जस्ता अपवादी कहाँ जाने समस्या उहरूले विरोधले त अब हामी पनि जे भन्ने त्यही गरिदिइहाल्न त मिलेन। नियम कानुन दायरा भनेकोमा आफू पनि बस्नुपर्छ, अरू पनि बस्नुपर्छ। र अब
भनेपछि यो करको विषयमा भोलि तपाईँहरूको छलफल।
छैन त्यस्तो करको यहाँ उठी चलन।
ठिक छ, हजुरले यो भन्दै गर्दा हामी तपाईँको नगरपालिकामा योभन्दा अगाडि पनि आएका थियौँ र हामीले यो नगरपालिकामा नगरपालिकाको बोर्ड देखाउन र जनताको पनि गुनासो छ यो नगरपालिका हो कि होइन भन्ने गुनासो उहाँहरूको पनि छ। साँच्चै बोर्ड राख्न चाहिँ किन ढिला गर्नुभएको
यो एकदम जाने महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो। यो मैले भन्नै पर्थ्यो, प्रश्नै आयो। यो भानु नगरपालिका भनेको हिजो यो चाहिँ भानु गाउँ पञ्चायत थियो, पञ्चायतका पाला। यो जम्मै एरिया होइन के, यो अहिले जुन चारवटा वडा बने हिजोको भानु पञ्चायत, पछि भएर भानु गाउँ विकास समिति, त्यो बनेपछि अनि यो गणतन्त्र आइसकेपछि अनि यो भानु गाउँपालिका जुन थियो, भानु गाउँपालिका लगायत पुरै कोही पुराका पुरै र कोही आधा काटिएर झन्डै 9-10 वटा गाविस मिसिएर यो भानु नगरपालिका बन्यो। यसको हिजोको केन्द्र कहाँ थियो भन्दा हिजोको भानु गाउँपालिका गाउँ विकास समितिको फुस्रेटारमा रहेको एक तले एउटा भवन थियो गाउँ पालिकाको गाउँ विकास समितिको। पछि सबै जोडिएपछि भानु नगरपालिका भयो। पहिला त्योभन्दा पहिला यहाँ एउटा सानो भानु नगरपालिका भयो, बरभन्ज्याङ गाउँ विकास समिति र यो भानु गाउँ विकास समिति जोडिएर भानु नगरपालिका बन्यो। पछि हिजो बन्दीपुर पनि नगरपालिका बनाएको थियो, आम्बुखरी पनि नगरपालिका बनाएको थियो। पछि जनसङ्ख्याको मापदण्ड पुगेन भनेर यी सबै खारेज भए। भइसकेपछि यो चाहिँ पछि अरू सबै एरिया रूपाकोटदेखि मिर्लुङदेखि सतीसमारादेखि चोक र बसन्तपुर समेत जोडिएर पुर्कोटहरू जोडिएर भानु नगरपालिका भयो। अनि त्यसको केन्द्र त तत्कालका लागि त्यही थियो, त्यहाँ राखियो। यहाँहरूलाई पनि अब कति त यहाँसँग विज्ञ नै हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। मैले भनि नै हालेँ, डुम्रे यतापट्टिको चुँदी खोलाको पुलबाट उत्तर लागेपछि चुँदी खोलाको यतापट्टि भानु नगरपालिका जुन वडा नम्बर 1 पर्यो, त्यहाँबाट आइसकेपछि यो यहाँ भन्सार बजारसम्म आइपुग्दा यहाँ दुईवटा, यहाँ आएर दुईवटा बाटो फाट्छ। एउटा डुम्रे बेसी सहर मनाङ सामे राजमार्ग भयो, अर्को त्यही भन्सारबाट फाटेर अर्को भानु मार्ग भनेर यसरी त फुस्रे टार हुँदै यसरी चाहिँ सेपा बगैँचा चन्द्रावती टुरे पसल हुँदै अहिले माथि पोखरी छाप भएर चोक कालीमाटी झर्ने र कुन्छा जाने गरेर एउटा भानु मार्ग छ। यहाँको हाम्रो यहाँको जाने यातायातको प्रमुख बाटाहरू भनेका यिनै बाटा हुन्। यिनैको आडमा यसैलाई आधार मानेर अरू बस्ती बस्तीमा जाने, वडा वडामा जाने शाखा मार्गहरू धेरै बनेका छन्। र त्यो ठाउँ चाहिँ हाम्रो त्यो हिजोको गाउँ विकास समितिको एउटा भवनमा हाम्रो 13वटा वडा छन्। अनि 13जना वडा अध्यक्ष नै हुनुभयो, प्रमुख, उपप्रमुख, अनि त्यसलाई चाहिने आवश्यक कर्मचारी र सभा आदि हुँदाखेरि त सभासदहरू समेत हुँदा हाम्रो 70 जनाको हुन्थ्यो। हामी जनप्रतिनिधि मात्रै 2 जना जनप्रतिनिधि जाने जिल्ला समन्वयको सदस्य हुनुभयो हुनाले अहिले हामी 68 छौँ। त्यो बस्ने ठाउँ पनि छैन, त्यहाँ पनि सानो एउटा हल जस्तो मिटिङसम्म गर्न मिल्ने, अरू नमिल्ने। र तपाईँको यो बाटो उताको पाटोको कुन्छा भन्ज्याङदेखि कुन्छा, रूपाकोट अनि चोक, पुरकोट, बसन्तपुर, तपाईँको आएर जाने त्यो 3 नम्बर वडा, 7 नम्बर, 8 नम्बर वडादेखि भानुको यो 1 नम्बर र यो 2 नम्बरको केही भाग समेत जान पर्ने फुरेटारमा। उताका साथी यो बाटोमा चाहिँ दोहोरै रुट दोहोरै गाडी चलिरहन्छन्। अब यो मिर्लुङतिरबाट आउने गाडीहरू चाहिँ नि हाम्रो के छ चलन भने बिहान कहाँ कहाँ जाने यो गन्तव्यसम्म जानका लागि सरर दुई चार ठाउँ ठाउँबाट झर्छन्। ती चाहिँ त्यो फुरेटार हुँदै यही भन्सार भएर डुम्रे निस्किएर काठमाडौँ, पोखरा, चितवन बा दमौली जान्छन्, अनि बेलुका सरर फर्कन्छन्, त्यहाँ जाने कुरो पाइँदैन दिउँसोमा। त्यो भएर हामीलाई ती साना तपाईँको जाने ती पुन्टे गाडीहरू पनि हामीले अनुमति दिएर चलाउन थाल्यौँ। तिनमा पनि मान्छे केही हुने भने एउटा सिट रहँदासम्म पनि डुम्रेबाट चल्दै चल्दैन, अनि जम्मै भरिएपछि आएपछि बिचमा त मान्छे चढ्नै पाउँदैन। अनि हाम्रा कर्मचारी पनि, जनप्रतिनिधि पनि, सेवाग्राहीहरू पनि जो जम्मै आउनुहुन्छ यहाँबाट पुरै हिँडेर फुरेटार जाऊ, यो 3-4 किलोमिटर जान पर्ने, बर्खाको हिलो हिउँदको धुलो जम्मै हिँड्न पर्ने। अनि त्यहाँ कामधाम सिद्ध्याएपछि फेरि गाडी खोज्न आउनु पऱ्यो कहाँ, ए भन्सारकै चौकी आइपुग्नु पऱ्यो जम्मै। त्यसपछि हामीले गत वर्षको भन्दा पनि जनगत वर्षको सभा जिल्ला यो नगर सभामा के निर्णय गऱ्यौँ भने त्यो ठाउँ पनि फेरि बाटो हामीले 20 मिनटको बाटो बनाएर ल्यायौँ। अब यो हाम्रो चाहिँ सहरी विकास आयोजनाको अन्तर्गत र अलिअलि भएको जमिन पनि बाटाले नि काट्यो। अब अरू त्यहाँ वरिपरिको जमिन दिने भन्ने कुरा भएको थियो, पछि पनि मिलेन। आखिर त्यो बनाउनका निमित्त आवश्यक जग्गा त चाहियो, नभइसकेपछि अब त्यहाँ ठाउँ ठहर पनि भएन र सबै जनप्रतिनिधि साथीहरूले सभामा आइसकेपछि के भयो भने अब मान्छेलाई दुःख पाए, अब त्यहाँबाट यहाँ झर्न गाह्रो छैन, यो रुटबाट मिर्लुङको रुटबाट चुदी हुँदै आउँदै रुटबाट आउने सेवाग्राहीहरू पनि फुस्रे टारमा काम सकेर फेरि यतैको जाने गाडी पर्खिने नै हो, त्यहाँ जाने हो। जब यो डुम्रे बेसी सहर राजमार्गबाट आउने सेवाग्राहीहरू चाहिँ गयो आयो गयो आयो भएर दुवैतिरका जनप्रतिनिधि साथीहरू बसेर यो साह्रै असहज भयो। त्यस कारणले हामीले अब भौगोलिक रूपबाट सेन्टर त त्यो पनि होइन, यो झनै होइन, तर यातायातको दृष्टिले सहज पहुँच पुग्ने, दुवैतिरका गाडीहरू एकै ठाउँमा आइपुग्ने र एकै ठाउँबाट फेरि डिस्प्याच भएर आफ्नो काम सकेर जान पाइने भयो हुनाले यो भानु नगरपालिका वडा नम्बर 1 भन्सार स्थित सहरी विकास नयाँ सहरी विकासको कार्यालयमा अहिलेका हाललाई हामीले त्यहाँबाट जाने त्यो भवन नेपाल सरकारसँग हामी माग गर्ने, अनुरोध गर्ने, यसको फाउन्डेसन हेर्दा 5 तलासम्म लान मिल्ने खालको रहेछ, बरु हामी नगरपालिकाले खर्च गर्ने, सरकारसँग अनुमति लिने र उहाँहरूलाई पनि यहाँ पनि थोरै कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई नि पुग्छ, हामीलाई नि पुग्छ र दुवैतिरका जनताहरूलाई एकै ठाउँमा आएर काम लिएर सेवाग्राहीहरू दुवैतिर जान सहज हुने, पोखरा जान पर्ने भयो भने यतैबाट जान पाइयो, काठमाडौँ जाने हुने भयो भन्ने भएर निर्णय भएको थियो। त्यो भएर हुनाले हामीले यो भन्यौँ। पछि के भयो भने यो चाहिँ फेरि सहरी विकास हाम्रै निर्णयले मात्रै नहुने, नेपाल सरकारको निर्णय चाहिने भएर यो चाहिँ हामीले अनुरोध गऱ्यौँ, तर यो ठाउँमा गर्दा हामीलाई सुविधा हुन्छ भनेर नगरसभाको 2/3 पास गर्यो। त्यसपछि हामी त्यो गर्ने बित्तिकै त्यहाँ वरिपरिका साथीहरूलाई के पर्यो भने टाढाकालाई होइन, त्यहीँ वरिपरिका साथीहरूलाई चाहिँ आफ्नो भइरहेको ठाउँको नगरपालिका सारिदिए भनेर उहाँहरूले चित्त दुखाउनु त स्वाभाविकै हो, तर सबैलाई सहज हुने चाहिँ कसरी हुन्छ भन्ने सोचिदिएको भए यो सहज हुने हो। अनि वडा अध्यक्षज्यूहरूलाई के लागिरहेछ भने मेरो वडा भनेको मेरो हो, म भएकै बेला सरेपछि मलाई जनताले सराप्छन् भन्ने खालको नि पर्ने। अब मेयरले हेर्दा त 13वटै वडा हेर्न पर्यो
भनेपछि हजुरले यो समग्र
सर, छ बाँकी छ कुरा। त्यो भएपछि यहाँ अनि हामीले जग्गा जाने 2-3 ठाउँको जग्गा प्रदेशले जग्गा पठाऊ भन्यो, यो निर्णय पनि पठायौँ, अनि जग्गा पनि 2-3 ठाउँका पठायौँ। अनि प्रदेश सरकार, गण्डकी प्रदेश सरकारले के गर्यो भने यहाँको यी सबै किताबहरू पठाएको थियो, यो चाहिँ नगरेर एउटा यहाँ तल स्कुलनिर भएको चाहिँ 106 रोपनी यदि कितालाई चाहिँ त्यो जग्गालाई चाहिँ ठिकै छ भन्ने खालको पठाइदियो। तर जग्गा स्वीकृति गरिदिने निर्णय चाहिँ त केन्द्रीय सरकारको मात्रै हो नि भएर पठाएको थियो। त्यही बेलामा यहाँबाट हाम्रो 2 नम्बरकै साथीहरूले जो जाने सेवा त्यहाँको ऊहरू केही भएर अनि सङ्घर्ष समिति बन्ने क्या भन्ने भने नारा जुलुस हुने यस्तै यस्तै हुँदा हुँदै सर्वोच्च अदालतमा मुद्दा परेको छ। त्यसमा जाने नगर प्रमुख, अब नगरपालिकाको सिङ्गो बढी, नगरसभा र प्रमुख प्रशासकीय अधिकृत, अनि प्रदेश सरकार, अब प्रदेशको मुख्यमन्त्री, अब सम्बन्धित मन्त्रालय, त्यसपछि गएर चाहिँ नि प्रधानमन्त्री, प्रधानमन्त्रीको कार्यालय र चाहिँ नि सम्बन्धित मन्त्रालय समेतलाई सर्वोच्च अदालतमा मुद्दा परे हुनाले अहिले हामीले अनि लाउँदा त हाम्रो त यो सरिसकेको स्वीकृति पनि आएको थिएन। यहाँ चाहिँ के गरेदेखि हामीले काम चल्न गाह्रो पर्यो। कर्मचारी पछि लोकसेवाबाट आउन थाले, त्यहाँ कर्मचारी अटाउने ठामै रहेन। यहाँहरूले पनि अहिले पनि अनुगमन गरेर त्यो हामीले टिन सिन हालेर अनेक गरेर त्यो खोपी जस्ता बनाएर पनि चलाएको थियो, त्यो पनि अटेन। नअटेपछि हामीले कार्यालय दुवैतिर चलाएछौँ। यसलाई चाहिँ के भनेर दिएको छ सहरी विकास मन्त्रालयले भने 3 वर्षसम्मका लागि यहाँबाट नै सेवा प्रवाह गर्न दिने र अरू विषय मन्त्रालयको निर्णय गरे अनुसार पछि हुने गरी अहिले भानु नगरपालिकाको कामकाजमा समस्या परे हुनाले सहरी विकास कार्यालयको यो तल्लो भाग र माथि केही गरेर यो चाहिँ नगरपालिकालाई यहाँबाट पनि सेवा प्रवाह गर्न दिने भन्ने चिठी हाम्रो भए अनुसार यहाँ अहिले हाम्रो यो जाने योजना शाखा, यो तपाईँको जाने प्रशासन र लेखा यहाँबाट चलेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पशु सबै माथिल्लो अफिसबाट चलेको छ र हामी तल पनि जान्छौँ, माथि पनि आउँछौँ। अनि यो बोर्ड किनभने राखेपछि तिमीहरूको जाने हिजो लेखेको त भानु नगरपालिकाको कार्यालय फोरेटार तनहुँ त्यहीँ छ नि त, के हो भनेर भन्दा साँच्चै हो, हिजोको त त्यही हो। अर्को नयाँ निर्णय सरकारले गर्थ्यो होला, त्यो बेला मुद्दा परिसक्यो, अब विचाराधीन सम्मानित अदालत
भनेपछि यिनै काम उसले गर्दाखेरि आज यहाँ बोर्ड नभएको हो भन्न हजुरले खोज्नुभयो।
हो।
ठिक छ, तपाईँलाई मैले अर्को
सेवा प्रवाह हाम्रो 17 ठाउँमा सेवा प्रवाह छ।
हजुर ठिक छ, हजुरले त्यो भन्दै गर्दा र तपाईँकै जनताको गुनासो छ। हामी केही दिन पहिले आउँदाखेरि यो नगरपालिकाभित्र आउँदाखेरि कर्मचारीले के भन्नुभयो भने तपाईँ कसको कर्मचारी भनेर सोद्धा म मेयरको कर्मचारी भन्नुभयो। साँच्चै यो भानु नगरपालिकाको जति पनि यहाँ कर्मचारी हुनुहुन्छ नेपाल सरकारको कर्मचारी र जनताको कर्मचारी हुन् या हाम्रो मेयर साहबको कर्मचारी हुन्, एकचोटि प्रश्न तपाईँकै जनतालाई बताइदिनुहोस्।
होइन, मेयरको त कर्मचारी नै हुँदैन, सबै नेपाल सरकारका कर्मचारी हुन्, नगरपालिकाका कर्मचारी पनि होइन, नेपाल सरकारकै आएको तलब भत्ता खाने हो। अब कर्मचारी भनेको जाने कोही सङ्घ अन्तर्गतका छन्, कोही स्थानीय तहका छन्। सङ्घ अन्तर्गतको कर्मचारी भने प्रमुख प्रशासकीय अधिकृतहरू, यिनीहरू सङ्घ अन्तर्गत हुन्छ, उनीहरूको सरुवा बढुवा सबै कुरा जाने सङ्घले गरे हुन्छ। स्थानीय तहबाट समायोजन भएर आएका यहाँका हुन्छन्। अब तर ती पनि नगरपालिका नेपाल सरकारकै पैसा खाने हो। अब मेयरको कर्मचारी हुने हो नि त, मेयर भयो भने ती बसिरहने, मेयर छोडेर गयो बेला घरै जानु त हुँदैन।
हजुर, उहाँले त्यस्तै जवाब दिँदा हजुरलाई क्वेसन गरेको तपाईँकै जनताको
होइन, सबै राष्ट्रसेवक हुन् र जनसेवामा काम गर्न सरकारले तोकेका कर्मचारीहरू हुन्। यो मेयरको पर्सनल कोही हुँदै हुँदैन। त्यसो भए हुनाले मेरो पर्सनल छैन, यो सबै
भनेपछि यहाँको कर्मचारी साँच्चै नै भानु नगरपालिकाको जनताकै कर्मचारी हुन्। जनताले जति पनि सेवा लिन आउँदाखेरि ती कर्मचारीले सेवा दिन्छन्।
मेयर पनि जनताकै हो, कर्मचारी पनि जनताकै हुन् र हामी सबै राष्ट्रका र जनताका हौँ भन्ने सोचेर काम गर्नुपर्छ।
एउटा अर्को क्वेसन छ हजुरलाई, हामीले चाहिँ हिजो सिडिओ कार्यालयमा जाँदा पनि तपाईँकै जनताले राखेको क्वेसन छ, यो थानी थान भन्ने ठाउँमा चाहिँ बेलुका केटाहरू अत्यधिक चाहिँ मतलब जस्तै अब लागु पदार्थ सेवन गर्ने अथवा के जाँड रक्सी खाने, हो हल्ला गर्ने, त्यहाँ लडाइँ गर्ने, काटमार पनि हुन्छ अरे र अस्थायी एउटा प्रहरी बिट भइदिएदेखि त्यहाँ त्यो सुरक्षाको मातहतले पनि राम्रो हुन्थ्यो कि भन्ने कुरो सिडिओलाई राख्दै गर्दा र उहाँले के भन्नुभयो भने तपाईँहरूकै नगरपालिका वाडाले चाहिँ माग गरो भने हामी त्यसलाई निहाल्न सक्छौँ भन्दै गर्दा तपाईँको त्यो थानी थानको लागि केही पहल हुन्छ?
अनि त्यो सिडिओ साहबले वडाबाट आयो भने नगरपालिकाबाट आएछ भनेर भन्नुभएको छ, त्यो राम्रै भन्नुभयो। तर पहिला नै उहाँ सिडिओ साहब नआउँदा नै, उहाँ अर्कै सिडिओ साहब हुँदा पनि हामीले 3 ठाउँमा चौकी आवश्यक छ भनेर भनेको थियौँ। जुन बेलामा यहाँ चाहिँ हाम्रो खनाल सर चाहिने यही ठाउँको यही चुँदीकै सर्वेन्द्र खनाल प्रहरी प्रमुख, नेपालको प्रहरी प्रमुख हुनुहुन्थ्यो, हुनुभयो।
हजुर, रिटायर पनि हुनु।
उहाँ यहाँको आएको बेलामा टुरे पसलको चौकीलाई अपग्रेड गर्ने सन्दर्भमा तत्कालीन सिडिओ साहब पनि हुनुहुन्थ्यो, म पनि थिएँ, तत्कालीन माननीय किसान श्रेष्ठ पनि हुनुहुन्थ्यो। मैले उहाँकै अगाडि भानु नगरपालिकाको लेटर प्याडमै लेखेर मैले उहाँलाई भने, सर्वेन्द्र खनाल सर चाहिँ हाम्रो हुनुहुन्छ, पारिवारिक हिसाबले म दाइ र उहाँ भाइ जस्तो पनि हो, यो चुन्दी खोलो मैले भन्दा उहाँले चिन्नु भएको छ, म नाउदी पाउँदी चिने हमला उतापट्टि भेको परेँ। त्यसो भएको हुनाले 3 ठाउँमा चाहिने चौकी राखिदिनु पर्यो भन्दा लेखेर दिनुहोस् भने मैले टिपाएर सारा गरेर सिडिओ साहब हुनुहुन्थ्यो। एउटा थानीको थान, एउटा जाने भानु जन्मस्थल, भानु भक्त जन्मेको चुन्दी रोमगामा हो माथि, त्यहाँ जाने एउटा रामायण भवन भनेर ठुलो भवन बनिरहेछ।
अब त्यो हुन ठेक्कापट्टा जाने यो जाने हाम्रो केन्द्रबाटै भएको, ठेकेदारले बुझायो अरे भन्ने सुन्छु, उतै साँचो बुझायो होला। त्यो बेला नि मैले के भने अब यहाँ राम्रो राम्रो एकदमै महँगो चिजहरू राखेको छ। अब त्यहाँ फेरि यहाँ बाघको प्रकोप पनि सुन्नु होला, अत्यन्त बाघको प्रकोप पनि भइरहेको, त्यो जङ्गलको माझमा पनि पर्ने भयो हुनाले र त्यहाँ मान्छेहरू डाँडातिर सुन्नमा आउँथ्यो, यो गाँजा साँजा खाने केटाहरू भाइहरू पनि धेरै त्यहाँ
भनेपछि तपाईँको पहल
भएर हामीले भानुमा एक त त्यो भवनको मालताल जाने सामान संरक्षण हुन्छ, अर्को डाँडामा पुलिसहरूको अलिकति जाने निगरानी भइदियो भने त्यस्तो कुलतमा लाग्नेहरूको सङ्ख्या कम हुन्छ भनेर भानु जन्मस्थल चुँदीरम्गालाई र थानीको थानलाई भएर दुई ठाउँमा त स्पेसल भएको यो कुरा म गएर गराउँछु, म हेर्छु भन्नुभएको थियो।
कम हुन्छ।
अब पछि त्यो भएन, पछि अहिले आएर थपेर हामीले कालीमाटीमा पनि चाहियो, 10 नम्बर वडामा पनि भनेका छौँ। त्यो माग भइरहेछ। अब सिडिओ साहबले त्यसो भन्नुभएको छ। पहिला पनि हामीले तत्कालै सिडिओ साहब र म भरे भन्दाखेरि उहाँलाई एकचोटि आइजिपीलाई नै दिएपछि त भइहाल्ला भन्ने भयो, त्यहाँ गरे हो। अब हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले त्यो भन्नुभयो भने त्यो चाहिँ म लेखेर यो ठाउँमा चौकी स्थायीकालाई यहाँको सहयोग अपरिहार्य रहोस्, व्यवस्था गरिदिन सम्बन्धित मन्त्रालयमा पुर्याएर
म अन्तिम प्रश्नमा हजुरसँग अब एउटा अन्तिम प्रश्न मैले मेरै जिज्ञासा हो। म केही दिन अगाडि यही नगरपालिकामा आउँदै गर्दा मैले बाहिर सशस्त्रको पनि गाडी देखेँ, दुई गाडी प्रहरी देखेको थिएँ, एउटा सशस्त्रको एउटा प्रहरी प्रशासनको, जुन लिडिङ चाहिँ इन्सपेक्टरले गरे जस्तो लाग्थ्यो र यही भित्र तपाईँले टन्न ती प्रहरी प्रशासनहरू आएका थिए र केही बाहिर बस्नुभएको थियो र गेट बन्द थियो, हामीहरूलाई पनि छिर्ने इजाजत थिएन। साँच्चै के भएको थियो त्यो दिन एकचोटि, आजभन्दा लगभग तपाईँलाई हप्ता दिन अगाडि, हप्ता 10 दिन अगाडि तपाईँ पनि हुनुहुन्थेन, मेयरज्यू पनि हुनुहुन्थेन, हामीहरूले तपाईँलाई पनि फोन गरेको, म यता छु, म पोखरा छु, म आउँछु भन्दै गर्दा र के भनिएको थियो भने प्रहरी प्रशासन चाहिँ के अरे मेयरज्यूले पठाएको हो भन्ने कुरो पनि हामीहरूले जानकारी पाएको थियौँ।
म यहाँ थिइनँ होला,
के हो यो सत्य कुरो बताइदिनुहोस् न। किन चाहिँ त्यो दिन प्रहरी प्रशासन यो ठाउँमा जब काहीँ केही थिएन, न यहाँ घटना घटेको थियो न केही थियो,
होइन त्यो होइन जुन दिनमा मैले म्याडमसँग कुरा भएको थिएन, म पोखरा, म त सुगर र प्रेसरको बिरामी पनि हो, म होइन होइन
होइन प्रहरी चाहिँ किन आएको थियो? तपाईँकै कर्मचारीहरूले केही बताइदिनु भयो कि भएन? उहाँ प्रहरी के यहाँ कुनै लफडा थियो कि या केही थियो?
होइन उहाँ म चाहिँ उता जाँदै थिएँ, यहाँ जाने के कर्मचारीहरूले त मलाई खासै केही भनेको थिएन। उहाँ एउटा टोली को को आउँदै हुनुहुन्छ अरे के गरेर भन्दै हुनुहुन्छ, होइन आए पनि के भयो र, आएर केही हुँदैन, मान्छे त आइहाल्छन्। अब त्यो कोभिडको कुरो भयो हुनाले बरु चाहिँ उहाँले
तपाईँको ढोका पनि बन्द के लक, जनतालाई आउन शुद्ध बेन्ड थियो क्या। साँच्चै त्यो दिन यो ठाउँमा त्यस्तो के थियो जुन जनता यो भित्र आउन पाएनन्? प्रहरी प्रशासनसँग यहाँको जनता डराउनु पर्ने कारण के छ? एकचोटि तपाईँ त मेयर हो नि त, तपाईँ त प्रहरी प्रशासनभन्दा माथि हो के?
डराउनु पर्ने कारणै छैन। एउटा त्यो गेट चाहिँ त हामीले सेवाग्राहीहरू कोही आउनुभयो भने पनि कागजपत्र त्यहाँ लिइदेऊ, सबैलाई यहाँ आन्तरिक कोभिडको सारा बिगबिगी भयो भन्ने कुरालाई रोकारिया थियो। अब अरू आउने नआउने गर्ने कुरा केही थिएन, कुरो सुनेर सोधेर आवश्यकता अनुसार पठाउने काम के हो गर्नु भन्ने कुरो भए हो। अब प्रहरीहरूमा जाने किन किन त आत्तिए यहाँ कर्मचारी केही आत्तिए कि किन आत्तिए म त जान्दिनँ।
100वटा भन्दा बढी नगरपालिकामा जाँदा त्यस्तो देखिनँ क्या मेयर साहब। साँच्चै यहाँ चाहिँ दङ्गा फसाद नै हुँदो रहेछ कि क्या हो? कुनै पनि सेवाग्राही आउने बित्तिकै तपाईँहरू मेयर र कर्मचारीलाई एट्याक गर्दा रहेछन् कि क्या हो? अनि चाहिँ प्रहरी प्रशासन डेली खटाउनु पर्दो रहेछ कि क्या हो भन्ने मेरो जिज्ञासा।
ए होइन त्यस्तो छैन, त्यस्तो
र अर्को एउटा अर्को तपाईँलाई पनि आरोप, त्यही दिन हाम्रो दुईवटा गाडी थियो, हाम्रो मिडियाको एउटा गाडी थियो, अभियानको एउटा गाडी थियो। मेयर साहबले चाहिँ सिडिओलाई भनेर चाहिँ त्यो दुईवटा गाडी तुरन्त पक्री भनेर प्रहरी प्रशासनमा डुम्रेमा जानकारी गराइएको छ भन्ने पनि कुरा सुन्यो, सत्य के हो त्यो?
होइन, त्यो होइन। कुन गाडी गरेको छैन मैले, कुन कुन गाडी कति नम्बर गाडी कुनलाई पक्री होइन कसले टिपायो
गरियो गाडीको नम्बर टिपाएको छ सर, कसले टिपाएको छ? यही नगरपालिकाको तपाईँलाई चाहिँ कर्मचारीले टिपाएको हुनुपर्छ।
मैले टिपा छैन, म यहाँ नै छैन, कसरी गाडी नम्बर थाहा भएर टिपाउँछु मैले?
त के कारणले टिपाइयो त? तपाईँलाई मैले अहिले भन्दैछु, तपाईँको अब कर्मचारीलाई सोध्नु होला। साँच्चै
त्यो हो भने अनावश्यक तर्सिनु पर्ने छैन, टिपाउनु पर्ने छैन। म कर्मचारीलाई सोध्छु किन टिपाएका हौ। अब मान्छेबाट मान्छे आउँदा तर्सिनु पर्ने कुरै हुँदैन। अब कुरा होइन सबै होइन बाहिरको पनि आउनु पाउनु पऱ्यो नि।
तपाईँकै जनता आएका छन्, मेरो जनता त आएको होइन, तपाईँकै जनता आएको।
भानु भनेको यो छुट्टै राज्य मात्रै होइन, यहाँको मात्रै पाउने, यो उत्तर कोरिया त होइन, अन्तका नै आउनु पाउनु पऱ्यो नि, सबै पाइन्छ। त्यसमा के भएर चाहिँ म बुझ्छु।
हजुर, म अन्तिममा आइपुगेको छु। मैले अन्तिममा मैले सोध्न छुटाएका यो मैले चाहिँ यो मिडियाबाट मेरो जनतालाई अरू पनि यो कुरा भन्ने मन थियो, मलाई मिडियाकर्मीले सोधिदिनु भएन भन्ने हजुरको मनमा पनि छ भने सानो लास्टमा तपाईँकै जनतालाई बताइदिनु।
यहाँ विशेष गरी के भन्छु भने हाम्रो पनि कति कुरा ध्यान पुगेका होलान् नपुगेका होलान्, म भानु नगरवासी दाजुभाइ दिदीबहिनी र समुदाय जिल्लावासीलाई पनि म अनुरोध गर्न चाहन्छु, सबै मान्छेको ध्यान सबै ठाउँमा पुगि नै रहन्छ भन्ने छैन, नपुग्न नि सक्छ। त्यस्तो अवस्था छ भने हामीबाट भएका कमी कमजोरी वा केही थाहा नभएका कुरा र गर्नुपर्ने आवश्यक कुराहरूलाई हुँदासम्म हामी गर्न तयार छौँ। हामीबाट त्यसरी छ भएर चाहिँ पनि यहाँहरूले जानकारी दिनुहोला, त्यो गर्ने कुरामा प्रयास गरौँला। तपाईँ हामी बसेर सल्लाह गरेर बसौँला। यो कुरो गरिदिनु भएन भने राम्रो हुने छैन भने भएर त सक्दिनँ, किनभने गरिदियो भने कुरो सक्दै पो नसकिने छ कि बसेर उपाय निस्किएसम्म हुने कुरालाई तपाईँ हामी बसेरै गर्ने कुरा हो।
नेपाल सरकारले मान्यता दिएको चिजलाई तपाईँहरू चाहिँ फलो गर्नुहुनेछ।
फलो गर्ने सबै बसेरै सामूहिक गरेर नियम कानुनभन्दा माथि कोही पनि छैन। सबै नेपाल हाम्रो कानुन, हाम्रो संविधान, हाम्रो नियम र हाम्रो अनुसार बसेर काम गरौँ र हामीबाट केही छुल भएर हाम्रो दृष्टिले पनि देख्न भ्याउन कम भएर छ भने आज यो मिडिया मार्फत तपाईँहरूलाई म अनुरोध गर्छु र उहाँहरूले पनि हामीलाई जो सजेस्ट गर्नुभएको छ ती कुरामा हामी सचेत हुँदै र हामीले पनि स्मरण गर्दै र म यो खास गरी आज अब यो मेकिङ नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँदेखि यहाँसम्म आएर हाम्रो र हाम्रा जनताका विषयमा यति ठुलो चासो राखिदिनु भयो, त्यो प्रति जाने हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मेकिङ नेपाल।
र सबै भानुवासीहरूले तपाईँहरूकै जनप्रतिनिधि भएको नाताले तपाईँले भोलि पनि म जनप्रतिनिधि नहुम्ला तर हामी सँगै हुन्छौँ, अर्को साथी हुनुहोला। यो जाने आवधिक निर्वाचन हुने हो र काम गर्न सकेन भन्छन् भन्ने छ क्या धेरैको गुनासो। मैले भन्छु सकिँदैन काम गर्न, सबै काम सकिँदैन, एकै पटकमा एउटै चुनावमा सबै काम चाहिए जतै भइहाल्ने हो भने त अब आवधिक चुनाव चाहिँदै चाहिएन, चाहिँदै चाहिएन नि। त्यसो भएर कसैले जम्मै पुरा गर्छु भने सोचे भने लक्ष्य लिए राम्रो हो, तर सक्न गाह्रो जस्तो लाग्छ। त्यसो भएको हुनाले म चाहिने गरेका कामहरूमा भोलि आउने साथीहरूले जो आउनु भए पनि त्यसलाई फेरि भत्काएर त्यसैलाई दोहोऱ्याउन नपरोस्, त्यसैको सिँढीबाट उमेर जान सकोस्, काम चाहिँ स्थायित्व हुने काम गरौँ, बरु थोरै गरौँ, राम्रो गरौँ र सबैको भलो हुने काम गरौँ, सकिन्छ भलो गर्ने काम गरौँ, कुभलो गर्ने कुरो सोद्धा पनि नसोचौँ भन्ने मेरो चाहना छ।
हस्, हजुरले आफ्नो अमूल्य समय हाम्रो मेकिङ नेपाललाई दिनुभएकोमा मेकिङ नेपाल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद पनि छ।
धन्यवाद। मेरो तर्फबाट र भानु नगरवासी र भानु नगरपालिकाको तर्फबाट पनि यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।